www.majjakotv.com रमाइलो छ।
छ माया छ पकै दिनको रातैमा माया लपकै सालको बादैमा जुनको जुनेली।
दसैँ भने पछाडि अब हुन्छ नि साथीहरू के अरे फ्यामिलीहरू गेट टुगेदर गर्नुहुन्छ, कहाँ कहाँ परदेखिबाट रिलेटिभ्सहरू भेटिन्छ होइन। तपाईँको कुनै त्यस्तो दसैँ याद छ जहाँ चाहिँ हुन्छ नि एकदमै कहिले नदेख्नु भएको आफन्त आउनु भएको र चिन्दै नभएको त्यस्तो कुनै छ कि छैन?
त्यस्तो छैन।
छैन। तपाईँको चाहिँ?
अरू बेला धेरै अब आफन्त नसम्झिँदाखेरि नि दक्षिणा दिन्छन् भनेर आउँछ नि त, उल्का अचम्म हुन्छ नि। त्यस्तो हुँदैन नि, अब नचिनेकै मान्छे त को नै आउँछ र होइन। तर पनि अब अलि निकै परको साइनो भएको मान्छेहरू पनि साइनो लगाउँदै आउँछ दसैँको बेला। यो एउटा राम्रै भनौँ न, दक्षिणाकै लागि आएको चाहिँ नभनौँ, आइरहने हुन्छ।
आइरहनु चाहिँ हुन्छ। हजुर, खाममा दिएको पैसा धेरै हुन्छ कि हातमा दिएको पैसा धेरै हुन्छ?
म त हातमा दिएकै पैसा धेरै हुन्छ जस्तो लाग्छ, खाममा त लुगाएर दिने हो, 5 रुपियाँ पनि हुनसक्छ, जे पनि हुनसक्छ।
तपाईँलाई चाहिँ
त्यही हो, हातमै दिएको खाममा त कति चाहिँ दियो भने पछि हेर्दाखेरि 5 रुपियाँ पनि हुनसक्छ नि।
फेरि त्यो खाममा दिएपछि एकदमै टेन्सन हुन्छ।
कहाँ त्यस्तो बेला खाममा दिने सिस्टम थिएन भयो,
थिएन?
त्यही त मैले भने नि अघि, त्यो भोर्लाको पातहरूमा, त्यो सालको पातहरूमै बेरेर दिने कि, अनि त्यो खाममा त्यसरी लुगाएर पैसा दियो भने लास्टै टेन्सन हुने कि।
सिधै हो, सिधै सिधै।
अनि त्यो खानेकुरा पनि दिएको छ, अब त्यो पैसा कति छ भनेर सोच्दा सोच्दा खानेकुराको स्वाद नै थाहा नहुने। कति बेला चाहिँ टोइलेट गएर हेरौँ त्यो पैसा खोलौँ चिटिकाम त्यस्तो हुने कि।
कहिले खाली खाम परेको छ कि छैन तपाईँलाई?
त्यस्तो कहिले पनि परेको छैन।
तपाईँलाई छैन? सबैले पैसा दिनुभएको छ भनेपछि।
अब बचपनमा त अब खाली काम खाम पऱ्यो भने यहाँ त खाली छ त पैसा छैन भनिहालिन्छ।
अनि साथीहरूसँग हुन्छ नि मेरो त यति पैसा भनेर गर्नुभएको थियो कि थिएन?
ए निन्द्रै लाउँदैन त्यो, कहाँ कुन चाहिँ साथीलाई भेटेर कति बेला सुनौँ, तेरो कति भयो है मामालाई कति दियो, 5 रुपियाँ, हाम्रो त 10 पो भयो त त्यो टाइपको हुन्छ होइन। अझ हाम्रो मामाले बाजे नभएर मात्रै, न त 20 हुन्थ्यो टाइपको कुरा भएर
तपाईँको
त्यही हो,
भन्नु पऱ्यो नि, अब त्यही भन्न पाइँदैन।
त्यही नै हो त। अनि
मेरो त हेर यति भयो भन्थ्यो,
कसैको साथीहरूले पैसा हुन्छ नि झगडा गरेर लिएर त हिँडेको छैन नि।
कहाँ त्यसो बरु अर्काको चाहिँ लिएर हिँड्ने।
भनेपछि बदमास हुनुहुँदो रहेछ उहाँ चाहिँ।
पैसा भनेपछि त यस्तो पक्रेर हिँड्ने हो नि त।
अनि हस्बेन्ड फिल्म हेर्न जानुहुन्थ्यो कि के गर्नु जानुहुन्थ्यो त्यो पैसा लिएर?
म त्यस्तो अब गाउँघरमा के को हल हुनेमा अब हामी त्यही हो 5-10 रुपियाँ होइन, हाम्रो नि गाउँमा थियो, बजारमा थियो, पुर्ने बजार भन्नेमा एउटा
उहाँको त गाउँमै थियो अरे त।
हल हुँदैन, रुमभित्र बसेर
ब्ल्याक एन्ड व्हाइट टिभी हुन्थ्यो, त्यसमा गएर त्यहाँ त्यति बेला
बस्ने नजिकै फेरि यसरी
दसैँको बेलामा मैले फिल्म हेरेको भनेको निखिल उप्रेतीको पिंजडा होला, ब्ल्याक एन्ड व्हाइटमा मैले हेरेको।
त्यो कति पैसा तिर्नु भएको थियो त्यो हेर्नु जानलाई?
खोइ त्यो 5 रुपियाँ कि 10 रुपियाँ त्यस्तै
भनेपछि एउटा ठाउँमा टिका लगाएको पैसा फिल्ममा गयो।
ए गयो भने त्यो
अनि चक्लेटहरू केही खान जानुहुन्थ्यो कि थिएन पसलतिर?
चक्लेटहरू खान मन लाग्थ्यो तर पनि खाँदिनँ थियौँ, किनकि फिल्म पनि हेर्नु छ, जसले पनि खान्छ, पैसाले नभ्याउने क्यार्ने हो त।
ओके, सो अब आफूलाई पहिला सानोमा परेको थियो नि त, अब थोरै दक्षिणा भएर फिल्म हेर्न नपाएको होइन, आफूले टिका लगाएर दिनु पऱ्यो भने अब कति दिनुहुन्छ होला तपाईँले?
अहिले त दिइन्छ नि, अब अलिअलि कमा पनि छौँ, के गर्नु सम्झिने।
भयो जति।
तपाईँले कति दिनुहुन्छ?
म त हेरौँ अब कति दिने मन हुन्छ त्यति।
500 भन्दा त धेरै दिने।
5 भन्दा टिका लाउनु जानु पर्ला जस्तो सबैजना है। ओके, सो केटाहरूले चाहिँ केटीले भन्दा अलिक कम दक्षिणा पाउँछ अरे है,
हो त्यही दुःखको कुरा चाहिँ, किनकि कारण के होला यो,
किन होला
केटीलाई झन् धेरै पाइनुपर्ने हो, फुलमास चाहिन्छ केटीहरूलाई, कपडा चाहिन्छ, यो चाहिन्छ।
है?
केटीहरूलाई त धेर हुन्छ भन्नुभएको हो कि होइन भन्नु त?
केटीहरूलाई धेरै हुन्छ।
केटीहरूलाई धेर दक्षिणा हुन्छ।
केटाहरूलाई त अब किन चाहिन्छ नि।
योचोटि त म केटीहरूलाई धेर दक्षिणा हुन्छ होइन, त्यही भएर योचोटिको दसैँमा फुलन्देको आमाको ड्रेसमै मनाउने विचारमा छु त, के होला।
एकदम ठिक होला। अनि के अरे बिहे गरेर गइसकेपछि ज्वाइँलाई चाहिँ फेरि किन धेरै दक्षिणा पाइन्छ?
शर्मैले पनि दिनु पऱ्यो नि त, ज्वाइँ भनेपछि अब है सम्मान पाए, सम्मान गर्छन्, सम्मान गरिसकेपछि अब अलिकति थोरै दियो भने त भएन, त्यही भएर।
ओके, सो अब हामी कार्यक्रमको अन्त्यतिर छौँ होइन। अब लास्टमा अब जो जो भ्युवर्सहरू हुनुहुन्छ उहाँलाई चाहिँ अब आफ्नो स्टाइलमा चाहिँ दसैँ शुभकामना कसरी दिनुहुन्छ, तपाईँबाट स्टार्ट गरौँ।
मेरो चाहिँ उमेशको स्टाइलमै दिन्छु, किनकि अहिले उमेश राई नै छु। फुलन्देको आमामा अफकोर्स कुनै रूपमा भेट भइहाल्छ। जति पनि देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ, आमा बुवा, दिदीबहिनीहरूलाई नेपालीहरूको महान चाड बडा दसैँ र शुभ दीपावलीको शुभकामना। र नेपालमा रहने उनीहरूले आफ्नो आफन्त इष्टमित्र भएर राम्रोसँग सभ्य तरिकाले दसैँ मनाउनु होला, साथै तिहार पनि मनाउनु होला। र विदेशमा रहनुभएकाहरूलाई चाहिँ एकदमै आफूलाई पनि शुभकामना दिँदा पनि दुःख लाग्छ, किनकि म पनि परदेशमा थिएँ। के हो दसैँ, के हो चाड, के हो तिहार भनेको के हो उनीहरूलाई केही थाहा नहुने। बरु मुस्लिमहरूकोमा ईद रमजान मनाउन पाइन्थ्यो भने दसैँ सोचेर पनि चाहेर पनि मनाउन पाइन्न थियो। तर पनि तपाईँहरूको एउटा छुट्टी मिलाएर एकदम साथीभाइ त छरेर जति पनि नजिकका साथीभाइहरू मिलेर, दिदीभाइ दिदी दाजुभाइहरू सबै मिलेर चाहिँ मनाउनु होला। अर्कोचोटि फेरि तपाईँहरू नेपालमा आउनुहुन्छ भने सबै मनाउला कि कसो सम्झेनी?
एकदम त्यही हो।
हजुर, तपाईँको?
म पनि अब नेपालीहरूको महान चाड बडा दशैंको सम्पूर्ण देश तथा विदेशमा छरिएर बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एकदमै धेरै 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 शुभकामना दिन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो ख्याल गर्नुहोस्। यही हो जिन्दगीमा, योभन्दा ठुलो केही छैन।
दक्षिणाले इन्जोय गर्नुहोस्।
दक्षिणा लिनुहोस् है।
हजुर, हस्, thank you.
Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।